नमस्कार दर्शकवृन्द, हामी यति बेला निर्मल निवासमा आइपुगेका छौँ, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका थाप्न चाहने आम नागरिकहरू लाइनमा बसेर निवासभित्र छिर्ने पालो कुरिरहेका छन्। आउनुहोस्, एकैछिन यहाँको दृश्य निहालौँ। तपाईहरूले देखिरहनु भएको छ यो लाइन, जस लाइनमा राष्ट्रप्रति प्रेम भएका राज संस्था चाहने नेपाली नागरिकहरू हुनुहुन्छ। यो लाइनमा बसेर यही कुरा गर्दै हुनुहुन्छ उहाँहरू, राजा कहिले आउलान्।
यो चाहिँ आज विजयादशमीको एउटा चाहिँ शुभ अवसरमा यो देशको एउटा राष्ट्र निर्माण गर्ने शाहवंश लाई आज भेटेर उहाँको हातबाट टीका लगाउने भनेर देशवासीहरू उपस्थित भएका छौँ।
हजुर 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 हजुर
यो देश निर्माण गर्ने शाहवंशलाई हामीले अनादर गर्नु, उहाँलाई के अरे अपमान गर्नु त्यो हाम्रो धर्म होइन।
हजुर
उहाँ राष्ट्रिय राजनीतिमा जुनसुकै पोजिसनमा भए पनि हामीलाई त्यो मतलबको कुरा होइन।
हजुर
हामी शाहवंशले निर्माण गरेको देशमा भएको हुनाले हामी शाहवंशसँग हामीले टीकाकरण गर्न एउटा अभिभावकको रूपमा स्वीकार गरेर उहाँसँग टीका आशीर्वाद लिनु त्यो हाम्रो कर्तव्य हो।
हजुर।
त्यसका लागि अब नेपालीहरू उपस्थित भएको छौँ।
होइन, आज जस्तो आज आउनु टीका ग्रहण मात्रै प्रमुख उद्देश्य हो कि कुनै राजनीतिक उद्देश्यले पनि यहाँ?
राजनीतिक कुरा यो पछिको कुरा हो। यो आज विजयादशमीको एउटा टीकाको एउटा अवसर भएको हुनाले आज टीकाकरण गर्नका निमित्त मात्र आएको हो।
हजुर
यहाँ कुनै राजनीतिक कुरा हुँदै हुँदैन।
हजुर हजुर, धन्यवाद।
यहाँ जति नागरिकहरू उपस्थित हुनुहुन्छ उहाँहरू सबै राज संस्थाको पुनर्बहाली चाहने, पुनर्बहाली होस् भन्ने र देशले चाँडै नै उँभोतिर गति लियोस्, देशको अस्तित्व र गरिमा अझै चुलिँदै जाओस् भन्ने राष्ट्रिय भावनाले ओतप्रोत भएका व्यक्तिहरू र व्यक्तित्वहरू भेटिन्छ। हामीले यहाँ कतिलाई सोधेको छौँ, राजा ठिक या राष्ट्रपति भनेर पनि सोधेका छौँ, यो व्यवस्था ठिक या राजतन्त्र ठिक पनि सोधेका छौँ। सबै व्यक्तिले, सबै नागरिकहरूले राजा नै चाहिन्छ, हामीलाई राजाले मात्र हाम्रो देशको गौरव र इतिहास बचाउन सक्छ भन्ने तर्क दिनुभएको छ। हेर्नुहोस्, यो भित्र पनि उस्तै र बाहिर पनि उत्तिकै लाइन। यहाँ हजारौँका सङ्ख्यामा राष्ट्रवादी व्यक्तित्वहरू हुनुहुन्छ। आउनुहोस्, अर्का एक राष्ट्रवादी व्यक्तित्वसँग हामी कुरा गर्दैछौँ।
विजय दशमी 2076 को यहाँहरू सबैलाई शुभकामना। हामी अहिले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग टीका लगाउन हामी यहाँनिर उपस्थित भएका छौँ। यसपालि यो टीका लगाउने भिडको लाइन धेरै टाढासम्म छ। यो भिडले के देखाउँछ भने हाम्रो राज संस्था अटल छ, हाम्रो राज संस्था अमर छ, हाम्रो राज संस्था चाहिँ अजर छ भन्ने कुरा आजको यो राजाको हातबाट टीका ग्रहण गर्ने जुन यो भिडको लाइनले देखाइराखेको छ। त्यसैले गर्दाखेरिमा धन्यवाद। त्यसैले गर्दाखेरिमा जसले, जुन दलले, जुन विचारले यो देशमा जे जे गर्न चाहे पनि यो देशको अक्षुण्ण, अमर र अटल शक्ति भनेको चाहिँ नि राज संस्था हो। त्यो भएको कारणले नेपाललाई अखण्ड राख्नको लागि, नेपालको फरक जातिलाई एकतामा बाँध्नको लागि, नेपालको मौलिक धर्म र संस्कृति बचाउनको लागि र नेपालको स्थापित सम्पूर्ण मूल्य मान्यतालाई हामीले कायम राखिराख्नको लागि हाम्रो राष्ट्रिय एकताको प्रतीक राज संस्था मात्रै हो। राज संस्थाको विकल्प हामीले सोच्नु हुँदैन। राज संस्थाको विकल्प सोच्दाखेरिमा आज यो देशले आज यो हालत बेहोरेको छ। त्यस कारणले गर्दाखेरिमा राज संस्था बहाली हुन आवश्यक छ भन्ने कुराको चाहिँ यो भिडले प्रमाणित गरेको छ।
हजुर, धन्यवाद।
होइन, म अगाडि नै जानुपर्छ होला। यहाँ दिदीलाई लगाउँदा।
नेपालीहरूलाई महान चाड विजय दशमी र दीपावली र छैठ पर्वको पनि मङ्गलमय शुभकामना दिन चाहन्छु अग्रिम रूपमा। र अहिले भर्खरै दसैँको एकदम अमेरिकादेखि लिएर विभिन्न देशमा विश्वमा रहेर हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै सुख शान्ति समृद्धिको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। म त चिनिसक्नु भएको होला पक्कै पनि, सविता सरू शर्मा आचार्य माता हुँ। म लगभग 13 वर्ष जति भयो राजतन्त्र गुमेकै बेला समयदेखि राजा फर्किनुपर्छ, राजा आउने नै हो, राजा आइसकेपछि मात्रै मुलुकलाई स्थायित्व विकास हुन्छ, जनताहरू पनि सज्जन हुन्छन्, नकारात्मक बाटोतिर लाग्दैनन्, नराम्रो बाटोबाट, कुलतबाट, विकृतिबाट, विसङ्गतिबाट, यी अनुशासन यी सारा कुराहरूबाट चाहिँ सकारात्मक हुन्छ, राजाले मात्रै यो काम गर्न सक्नुहुन्छ भन्ने कुरामा म छु भने लगभग 25 वर्ष भयो हेर्न थालेको। मैले अलौकिक रूपबाट हेर्छु, धेरै माताहरू देखेँ मैले निर्मल निवासमा। उहाँ माताहरू म तपाईँलाई कस्तो माता के चढेको भन्नुभयो, बिन्ती छ मलाई त्यस्तो क्वेसन नसोधिदिनु हुन माताहरूलाई मेरो अनुरोध छ। माताहरूलाई के चढ्यो मलाई विश्वास छैन। म राजालाई भगवान्को रूपमा मान्दछु, विष्णुको अवतारको रूपमा। मैले पूजा गर्ने देउता भनेकै मेरो मोबाइलमा फोटो राखेर हिँड्छु, म सिरानीमा फोटो राख्छु, म राजालाई नै मान्छु भगवान्। त्यसैले मेरो अरू कुनै माता मन्दिर कुनै ठाउँमा बिन्ती पत्रकारजी कहीँ भेट्न जान्न, तर म आज राजाको आशीर्वाद लिएर मात्रै मेरो बुवा आमाको हातबाट टिका लाउन त जानै बाँकी छ। मेरो घर इटहरी छ।
भनेपछि तपाईँ राजा आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हजुर
अब
होइन, राज संस्था फर्किन्छ, राजा त आउनुहुन्छ अवश्य, जनताहरूले ल्याउनु नै हुन्छ। यो समय माहौलै आएको छ। पहिला पहिला एक्लै बोलिराख्दाखेरि धेरैले मलाई पागल भन्नुहुन्थ्यो, तर मैले ती सारा कुराहरू सहेर नै बसेँ। जिन्दगीमा कसले के भन्छ, कसले कमेन्ट गर्छ, कसले गाली गर्छ, को खराब हो को सजन हो भन्ने म त्यस्तो बाटोमा पनि छैन। मैले एउटा कुरा मात्रै विश्वास गरेको छु, कर्ममा विश्वास गर्छु म र सत्य कुरामा विश्वास गर्छु। सत्यको जित अवश्य हुन्छ पत्रकारजी। हेर्नुहोस्, अब धेरै समय छैन, अब धेरै समय छैन, तर अझै देशको नेताजीहरूमाथि मैले जुन उथलपुथल हुने भविष्यवाणी गरेकी थिएँ, 75 सालकै अन्तिमतिर म विदेश जानुभन्दा अगाडि म केही भिजिटमा बाहिर गएकी थिएँ, त्यो बेला बोलेका कुरा आज पारित हुँदैछन्।
कति समयसम्म आउँछ राजा, राज संस्था?
केही ठुला नेताहरूमाथि पनि अप्ठ्यारो आउने, केही मुद्दा मामलाहरू लाग्ने, आरोपहरू बेहोर्नु पर्ने, अझै पनि नेताजीहरूमाथि आरोप र अवरोधहरू देखिँदैछन् र हुनेवाला छन्, आउनेवाला छन्। त्यसैले म के भन्दछु भने शुद्ध शाकाहारी सात्विक भोजन खाएर सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, सत्यको बाटोमा लाग्नुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। माताजीले के भने माता यस्तै हो भन्नु होला, तर भविष्यवाणी गरेका भूकम्प जानुभन्दा अगाडिका भविष्यवाणी पनि मैले गरेको थिएँ, भनेको थिएँ रक्तपात हुन्छ भनेर। सुशील कोइरालाको निधन हुनुभन्दा अगाडि पनि बोलेको थिएँ, सत्यमै पुग्यो। यहीँ राजा ज्ञानेन्द्र महाराज धीरा सरकार मैले पहिलोपल्ट भेट्दाखेरि हृदयघात हुने मैले भविष्यवाणी पनि गरेको थिएँ र यहाँका चराचुरुङ्गीहरू पनि देखेर केही आवाज पनि यस्तो यस्तो फिल भयो मलाई भनेर बिन्ती पनि गरेको थिएँ। धेरैजनाले हुन्छ र हो र भन्नुभयो, तर यहाँका अनौठा चराहरूको रूप पनि त्यस्तै देखिन्छ। अब यसपालि त मैले चरा देखिनँ, तर यसमा धेरैजनाले सोध्दै पनि हुनुहुन्थ्यो। र राजा फर्किनेमा 1 2 3 कै रूपमा ग्यारेन्टीकै रूपमा छ, राजा नफर्की मुलुक बन्दैन, नत्र यहाँ छाडातन्त्र गणतन्त्र भनेको 72 सालमा मैले एउटा स्ट्याटस लेखेको थिएँ, पत्रिकामा पनि बोलेको थिएँ, गणतन्त्र भनेको छाडातन्त्र हो।
आज नेपाल निर्माण गर्ने राज संस्था हो। आज 22 चौबिसै राज्यलाई चाहिँ एक सूत्र गरेर विशाल नेपाल निर्माण गर्ने राज संस्था हो र हाम्रो अभिभावक हो। यो साझा चौतारी पनि हो। सबै जात जाति धर्म संस्कार संस्कृति चाहिँ यो अट्न सक्ने एउटा अभिभावक, एउटा छाता संस्थाको रूपमा राज संस्था छ। राज संस्था नहुनाले नै आज देश यस्तो विखण्डन र विकृति भएको छ। त्यसैले पनि राज संस्था आजको समयमा एकदम आवश्यक छ।
राज संस्था पुनर्स्थापित भयो र राजाले यो देशको नेतृत्व लिनुभयो भने यो देश बाँच्छ र नेपाली जनताको सुरक्षा हुन्छ।
बाँच्छ नेपाल र नेपाली राष्ट्रियता, यहाँका धर्म संस्कार संस्कृति हरेक कुराहरू र नेपाली जनताको हक हित पनि स्थापित हुन्छ र नेपाल निर्माणमा पनि अझ पनि विस्तृत रूपमा नेपालीहरूलाई एउटा गौरव पनि हुनेछ र नेपाल आज टुक्रा टुक्रा भएको छ, फेरि एकीकरण भएर एक ढिक्का भएर सब नेपाली एक ठाउँमा बसेर एक मन एक आत्मा भएर एउटा सद्भाव, आत्मीयता, भातृत्व, मातृत्वको एउटा भावना चाहिँ राज संस्थाले जगाउने भएको कारणले गर्दा राज संस्था एकदम आवश्यक छ।
तपाईँलाई विश्वास छ? धेरै धेरै धन्यवाद।
राज संस्था।
चाहन्छ सम्पूर्ण नेपालीहरूले कि राज संस्थाको के अरे चाहिँ विकल्प हामीले खोज्दाखेरिमा नेपाल आज यो भुमरीमा परेको छ। त्यसैले अब फेरि पनि राज संस्था स्थापना गर्नको लागि नेपालीहरू आतुर छ भन्ने कुरालाई यो भिडले प्रमाणित गरेको छ। राम्रो खिच्नु है।
हस् हस्, हुन्छ, ओके, हस्, बोल्नुहोस्।
धन्यवाद। मेरो नाम तीर्थ साई, मेरो घर डडेलधुरा पर्छ होइन।
हजुर हजुर
म बौद्धिक वर्ग इन्टेलेक्चुअल काउन्सिलमा सम्बन्धित छु।
हजुर
म चाहिँ एउटा ठाउँसर पर्सन पनि हो, पोलिटिकल एनालाइसिस पनि गर्छु म।
हजुर। अहिले जस्तो पोलिटिकल एनालाइसिस भन्नुभयो, जस्तो अहिलेको चाहिँ व्यवस्था अनुसार होइन राज्य चलेको छैन भन्छ नि, तपाईँलाई के अनुभव के लाग्छ यो विषयमा भन्नु मन लाग्छ?
अहिलेको जुन परिवेश छ होइन, जुन नेपालमा सर्वप्रथम म के भन्न चाहन्छु भनेपछि विजयादशमीको शुभकामना दिन चाहन्छु देशवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई होइन।
हजुर हजुर हजुर
हाम्रो हिन्दू परम्परा अनुसार जुन हाम्रो विजयादशमी छ होइन, भव्य र सभ्यता साथ सबै नेपाली जनताहरूले दाजुभाइ दिदीबहिनीहरूले जुन हर्षोल्लास साथ चाहिँ मनाउनु भएको छ, म उहाँलाई हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु।
हजुर, यता फर्केर।
र जुन अहिले देशको स्थिति छ, एकातिर राजाले श्रीपेश सात पार्टीको मार्गचित्र अनुरूप राजकीय सत्ता जनतामा निहित गरिबक्सेको, जनताको नासो जनतालाई बुझाइबक्सेको, श्रीपेच र राजदण्ड नेपाल सरकारलाई सुरक्षित साथ राख्नका लागि हस्तान्तरण मात्र गरिबक्सेको, त्यागी बक्सेको होइन।
हजुर, होइन।
जुनसुकै बेला पनि मौसुक चाहिँ राज सिंहासनमा राज गरिबक्सिन्छ, त्यो दलले राख्दाखेरि राखिने होइन, पार्टीले राख्दाखेरि राखिने होइन।
अनि दलका नेताहरू त त्यसलाई चाहिँ त्यो धेरै बराबर आयो भने त्यसलाई चाहिँ नि नागार्जुनबाटै निकाल्छु पनि भन्छन्।
दलका नेताहरूले निकाल्दाखेरि राजा निक्ली बक्सिने होइन। मेन कुरा के छ भनेपछि राजाले केही छिन मित्र राष्ट्र भारतको परामर्श अनुसार कर्णसिंह नेपालमा सवारी गरिबक्स्यो, सोही अनुसार मौसुमबाट केही छिन विश्राम लिइबक्सेको हो। मित्र राष्ट्र भारत साक्षी छ यसमा, सात पार्टीका राजनेताहरू पनि साक्षी छन्।
हजुर हजुर।
राजा हटाउनका लागि संविधान सभाको चुनावबाट राजा हट्ने होइन।
अनि सात तपाईँले भन्नुभयो सात पार्टीका नेताहरू साक्षी छन् होइन, ती मध्ये केही साक्षीहरू त बितेर पनि गए, जस्तो गिरिजाप्रसाद कोइराला। अनि अझै उनीहरू भन्छन् चाहिँ मरिसकेको चियान मुनिको हड्डी यो आउँदैन भन्नुहुन्छ भन्छन् होइन उनीहरू। तपाईँ भन्नुहुन्छ आउँछ जति बेला राजभय गरिबक्सिनु भनेर भन्नुहुन्छ, यो कसरी सम्भव छ त? उनीहरूले जबकि चियान मुनिको हड्डी भनिसके।
मेन कुरा के छ भनेपछि संविधान सभाबाट राष्ट्र संस्था फालिने होइन। संविधान सभाबाट कस्तो टाइपको मोनार्की सिस्टम चाहिने, नेपाली जनताले के चाहेको मोनार्की सिस्टम के चाहने त?
हजुर
संविधान सभाबाट विश्वमा अझै 28वटा राजतन्त्रात्मक मुलुकहरू छन्
हजुर हजुर
र नेपालमा हिन्दू राष्ट्रसहितको जन्मसङ्ग्रह गर्नुपर्छ, राजासहितको जन्मसङ्ग्रह गर्ने हो।
हजुर
तर नेताहरूले निकाल्दाखेरि त्यो राजा निक्ली बक्सिन्न।
हजुर हजुर। अब भनेपछि राज संस्था कहिले पुनर्बहाली हुन्छ त देशमा?
मेरो विचारमा लाग्छ अब यो सबै राजनेता, सबै नेताहरूको, राष्ट्रवादी नेताहरूको मिलनथलो, मिलन बिन्दुमा आउनुपर्छ।
हजुर हजुर
भव्य र सभ्य गोलमेज सम्मेलन, राजासहितको गोलमेज सम्मेलन गर्नुपर्छ। विगतको इतिहासलाई भुलेर वर्तमान र भविष्यलाई कसरी सच्याउने भनेर चाहिँ सबैले मिलन बिन्दुमा, राष्ट्रिय एकताको मिलन बिन्दुमा आएमा मात्र अझै हाम्रो राष्ट्र संस्था बलियो हुन्छ र नेताहरूको स्थिति पनि बलियो हुन्छ, नत्र हुँदैन।
हजुर
नेता ठुलो होइन, पार्टी ठुलो होइन, पार्टी विलिन हुन सक्छ, नेता विलिन हुन सक्छ, तर राष्ट्र संस्था विलिन हुन सक्दैन।
हजुर, धन्यवाद।
बुझेछ नि?
हजुर।
ल, thank.
है बडा दसैँ 2076 सालको विजय दशमीले देश विदेशमा जहाँ रहनुभएका सबै नेपालीहरूलाई सुख शान्ति समृद्धि दियोस्। र आज हामी निर्मल निवास राजदरबारबाट राजाको हातको टीका ग्रहण गरी हामी अब आफ्नो निवास स्थान आफ्नो ठाउँमा जान लागेका छौँ। सबैलाई सुख शान्ति होस् र मौसम सरकारको पनि सुख शान्ति जय होस्। जय राष्ट्र, जय देश, जय नेपाल।